जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति र कूटनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, बागमती प्रदेशका इन्चार्ज र विदेश मामिलाका जानकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर भारतले पाकिस्तानमाथि आक्रमण गर्यो र तपाईँहरूले कुनै पनि प्रतिक्रिया दिनु भएन, किन मौन छ नेपाल सरकार?
यसमा खास गरी जति बेला काश्मीरमा आतङ्कवादीहरूले निहत्या जनतामाथि हत्या गरे, त्यसको लगत्तै हामीले हाम्रो धारणा प्रधानमन्त्रीको तहबाट अरू सम्बन्धित निकायहरूले आफ्नो धारणाहरू जानकारी गरायौँ हामीले। र हामीले भन्यौँ आतङ्कवाद आतङ्कवादै हो, निहत्या मान्छे मारिनु कुनै पनि हिसाबले जस्टिफाई हुँदैन, जेसुकै आन्दोलनका नाममा भएको होस् यो गलत छ र यसमा भारतीय जनता, भारतीय सरकारप्रति हाम्रो ऐक्यबद्धता छ भन्यौँ हामीले। अब त्यो घटनालाई लिएर भारत र पाकिस्तानका बीचमा भइरहेको द्वन्द्वको विषयलाई लिएर हामी जोडिने,
आक्रमण सुरु भइसक्यो, पाकिस्तानमाथि भारतले स्पष्ट रूपमा आक्रमण गरेर भनेको छ यो आतङ्कवादको अन्त्यको लागि
हामी होइन। त्यो अब यसमा यसो हुन्छ, त्यसमा हाम्रो मत होइन पर्दैन।
नेपाल सरकार बोल्नु पर्दैन,
यो विषयमा हाम्रो मत के हो भने हामी विश्व शान्तिको पक्षमा छौँ। हाम्रो विदेश नीतिको एउटा आधारभूत पक्ष तपाईँले संविधानमा नि हेर्नुभयो भने त्यहाँ पनि उल्लेख गरेका छौँ हामीले। हामी कसैको पनि संलग्नता पक्षधरताले हामी लिन सक्दैनौँ, खास गरी सैन्य क्षेत्रको पक्षधरता। र हामी कुनै पनि हिसाबले क्षेत्रीय शान्ति, विश्व शान्ति, शान्तिपूर्ण विश्व व्यवस्था यसको पक्षमा उभिन्छौँ। जस्तासुकै समस्यालाई पनि वार्ताद्वारा टुङ्ग्याइनुपर्छ।
अपरेसन सिन्दूर भनेर भारतले सुरु गरिसक्यो त।
भारतले सुरु गर्यो, भारतले सुरु गरेको,
पाकिस्तानको आतङ्कवादी अखडामा प्रहार गरिसक्यो, आक्रमण गरिसक्यो,
त्यो गर्यो भारतले गर्यो र त तपाईँले यो प्रश्न गर्नुभयो। भारतले गर्यो र हिजो भारतले गर्यो, अब उसले एक चरण हामीले ध्वस्त गऱ्यौँ, 9 ठाउँमा उनीहरूका चाहिँ जुन अखडाहरू थिए तिनीहरूलाई ध्वस्त गऱ्यौँ भनेर भने।
आतङ्कवादीहरूको अखडामा उनीहरूले प्रहार
अब भारतको त्यो आफ्नो खालको व्याख्या छ। हामीले भारतलाई के भनेका छौँ र विश्वस्त पारेका छौँ भने हाम्रो भूभागबाट भारत होस् या अरू छिमेकी होस् या अरू मित्र राष्ट्र होस्, उनीहरूको विरुद्धमा कुनै गतिविधि हुन नदिने कुराको सुनिश्चितता हामीले गरेका छौँ। हामी त्यो गरिरहन्छौँ। एउटा दोस्रो हाम्रो भनाइ के हो भने शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षमा हौँ हामी। युद्धबाट, द्वन्द्वबाट समस्याको निकास निस्किँदैन भन्ने पक्षमा।
अन्त्यको लागि पनि नेपाली
होइन, सुन्नुहोस् न, आतङ्कवादको
स्पष्ट रूपमा भनेको छ पाकिस्तानमाथिको आक्रमण भनेको आतङ्कवादलाई
सुन्नुहोस् न, त्यो चाहिँ भारतको, सुन्नुहोस् न,
अमेरिका बोल्यो, रुस बोल्यो,
होइन होइन बोले होइन, तपाईँ यति कुरा मान्नुहोस्, अमेरिकाले तपाईँहरू धेरै पर नजानुहोस् भएन।
अमेरिकाले बोलेन हिजो,
हामी आतङ्कवादको विरुद्धमा छौँ, हामीले भन्यौँ त, हामी आतङ्कवादको
फोन गरेर मोदीलाई भन्नु भएन तपाईँले चालेको कदमलाई हामी साथ दिन्छौँ भनेर।
म तपाईँलाई यति भन्छु, हामी आतङ्कवादी गतिविधिको विरुद्धमा छौँ। भारतीय भूमिमाथि भएका त्यस्ता गतिविधिहरूको हामी घोर निन्दा भर्त्सना गर्छौँ र विरोध गर्छौँ। शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षमा छौँ, संवादद्वारा समस्याको हल गरौँ भन्ने पक्षमा छौँ। हाम्रो यो विदेश नीतिको आधारभूत पक्ष।
जम्मू कश्मीरमा पाकिस्तानी आतङ्कवादले आक्रमण गरेर 26 जनाको हत्या गरे होइन, त्यसमा पनि नेपालले पाकिस्तानलाई साथ दिन मिल्छ
त्यसको त हामीले त्यो एकदम गरे हो, त्यो निन्दनीय हो। होइन, कसरी पाकिस्तानलाई साथ दियो? त्यो पाकिस्तानले गरे भन्ने मतलब चाहिँ तपाईँले फेरि त्यसरी व्याख्या नगर्नु न। हामीले पाकिस्तानलाई साथ पनि दिएका छैनौँ। हामीले भारतको आतङ्कवाद विरोधी उसमा ऐक्यबद्धता जनाएका छौँ। आतङ्कवादको विरोध गर्नुपर्छ, त्यस्ता किसिमका निहत्या जनतामाथि मारिएको कुराको हाम्रो त्यसप्रति ऐक्यबद्धता छ भनेर भनिसकेका छौँ त हामीले। अब हामीले त्यहाँभन्दा अर्को मतलब चाहिँ हामीले भाषा प्रयोग गर्ने कुरा त हुँदैन नि। हामीले त के भन्यौँ भन्दा भारतीय भूमिमा रहेका निहत्या जनतामाथि जसरी आतङ्ककारीहरूले हमला गरे त्यो निन्दनीय छ, त्यो भर्त्सनायोग्य छ, त्यसको विरोध गर्नुपर्छ। त्यसको विरोध र त्यसप्रति हाम्रो त्यो मृतक परिवारप्रति समवेदना छ, तपाईँहरूप्रति सहानुभूति छ र तपाईँहरूप्रति ऐक्यबद्धता छ। त्यसका विरुद्ध सुन्नुहोस् न।
होइन? क्षेपास्त्र त प्रहार गर्यो पाकिस्तानमाथि भारतले।
अब मेरो भनाइ के हो भने, होइन, मेरो सुन्नुहोस्, हामी आतङ्कवादका विरुद्धमा बोल्ने कुरामा कुनै दुविधा छैन।
अब तपाईँहरू चाहिँ बोल्नुपर्छ भने सार्कको अध्यक्ष नेपाल होइन आज भन्नुहोस् त।
त्यसका घटेका हरेक घटनामा प्रतिक्रिया दिने कुराको हामीले त्यस हिसाबले दिँदैनौँ।
त्यस भए भारत र पाकिस्तान बिचको द्वन्द्व विवादमा युद्धमा नेपाल नबोली चुप लाएर बस्न मिल्छ?
होइन, नेपाल शान्तिको पक्षमा बस्छ न, होइन, सार्कको अध्यक्ष त सार्क त एक, सुन्नुहोस्, टेक्निकल्ली हो अहिले, टेक्निकल्ली एकदम नेपालले
सार्कको अध्यक्ष होइन नेपाल, सार्कको अध्यक्ष हो कि भन्नुहोस् न। नेपाल मौन बस्न मिल्छ? नेपालले एउटा डिसिजन गर्नु पर्दैन कता उभिने नेपाल, पाकिस्तानतिर कि भारततिर? ठ्याक्कै नेपालको फरेन पोलिसी आज कतातिर
होइन होइन, त्यस्तो हुँदैन। तब हो तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने असंलग्न राष्ट्रहरूको असंलग्नताको सिद्धान्तको पक्षमा पहिलेदेखि उभिएको नेपाल, उसको आधारभूत विदेश नीतिका केही पक्षहरू छन्।
होइन? आतङ्कवादमा पनि पक्ष र विपक्ष हुन्छ डाक्टर साहब, तपाईँ त विश्वव्यापी रूपमा त बुझेको मान्छे कूटनीतिमा
आतङ्कवादको विरोध त हामीले गरिसक्यौँ त। आतङ्कका सुन्नुहोस् न, आजभन्दा अप्रिल 22 तारिकका दिन कश्मीरमा भएको निहत्या जनतामाथिको आतङ्ककारी हमलाको हामीले निन्दा भर्त्सना विरोध सबै गरेका छौँ र त्यसप्रति भारतप्रति हाम्रो ऐक्यबद्धता र हामीले समवेदना त्यसको परिवार जो उसको मृत्यु भयो उनीहरूको परिवारलाई समवेदना दिन काम गरेका छौँ। त्यो हाम्रो पोजिसन रह्यो। हामी द्वन्द्वको समाधान चाहिँ जब दुईटा मुलुकका द्वन्द्वका कुरा आउँछन् त्यो द्वन्द्वको समाधान कसरी हुन्छ भनेर आउने कुरामा चाहिँ हामी संवादबाट
होइन। द्वन्द्वको समाधान गर्न नेपालले सक्छ? अनि तपाईँले आफ्नो दृष्टिकोण राख्नु पर्ला नि त।
सक्दैन, तर हामीले धारणा राख्न सक्छौँ। त्यही दृष्टिकोण हो हाम्रो, शान्तिको पक्षमा हाम्रो दृष्टिकोण, संवादको पक्षमा होइन।
तपाईँहरू भारतको पक्षमा जान सक्नुहुन्छ कि पाकिस्तानको? ठ्याक्कै भन्दाखेरि नेपाल कहाँ उभिन्छ?
होइन, यहाँ पाकिस्तान भारत भन्ने होइन, नेपाल भारत पाकिस्तान, भारत पाकिस्तान सुन्नुहोस्, भारत पाकिस्तान भन्ने कुरा हुँदैन।
भारत र पाकिस्तानको बिच युद्ध सुरु भइसकेको छ, भारतले भनिसकेको छ यसबाट नछोड्ने, ब्याक नहुने।
भारत पाकिस्तानको द्वन्द्व भयो, उहाँहरूको त्यो भयो भने हामीले जहिले पनि द्वन्द्व घटाउनुहोस्, तपाईँहरू संवादको लागि टेबलमा बस्नुहोस् भनेर भन्छौँ, भन्नुपर्छ।
नेपाल सरकारको आधिकारिक दृष्टिकोण कहिले आउँछ? अहिलेसम्म नेपाल सरकार किन बोलेन?
अब थाहा छैन, आधिकारिक म सरकारमा छैन अहिले, म प्रधानमन्त्री के अरे अहिले म आधिकारिक रूपमा सरकारमा छैन, तर म तपाईँलाई के भन्छु भने मेरो
प्रधानमन्त्रीको दृष्टिकोण किन आएन? तर तपाईँ त प्रधानमन्त्रीको निकट व्यक्ति हो नि त, तपाईँ फरेन पोलिसीमा जानकार पनि हो।
पार्टीको हिसाबले र मैले बुझेको नेपालको फरेन पोलिसीको अडानको हिसाबले हामी कुनै पनि द्वन्द्वरत पक्ष बढोस् भन्ने चाहँदैनौँ, त्यो घट्नुपर्छ। शान्तिपूर्ण र कूटनीतिक पहलद्वारा विषयहरू र समस्याको समाधान खोजिनुपर्छ भन्ने मान्यता राख्छौँ।
तर घुमाउरो पाराले नेपाल यतिखेर पाकिस्तानको पक्षमा उभिएको हो।
यस्तो नचाहिने कुरा तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई म एउटा भन्छु ऋषिजी, तपाईँहरू मिडियाको साथीहरू सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, त्यस्तो होइन, त्यो अर्को कुरा भयो।
अमरेश कुमार सिंहले भन्नुभयो, सञ्जय गौतमले भन्नुभयो हाउसमा, एनपी साउदले त पूर्व फरेन मिनिस्टर काङ्ग्रेसको नेताले के भन्नुभयो? यो बेलामा तपाईँले पाकिस्तानी सेनालाई बोलाउने हो नेपालमा, रातो कार्पेट ओछ्याएर स्वागत गर्ने हो।
त्यो तपाईँ यसो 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 सुन्नु सुन्नु सुन्नुहोस्,
भारत र पाकिस्तानको बिच युद्ध भइराखेको छ अनि पाकिस्तानी सेनालाई बोलाउनु तपाईँहरू, कूटनीतिमा अपरिपक्वता होइन यो।
तपाईँ यहाँ अहिले तपाईँको यो प्रश्न गराई अत्यन्त इम्याच्योर प्रश्न हो। तपाईँ एउटा जिम्मेवार नागरिकको हिसाबले प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्।
तपाईँले सही कुरा गर्नुभएको छ, कूटनीति परिपक्वता देखाउनु भएको छ
तपाईँलाई प्रश्न सुन्नुहोस्, तपाईँले प्रश्न गर्दा नेपाली एउटा जिम्मेवार नागरिकको हिसाबले प्रश्न गर्नुहोस्। तपाईँले मलाई प्रश्न गर्दा पाकिस्तानतिर लागि सुन्नु सुन्नु सुन्नु, त्यो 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 आरोप नलाउनुहोस्।
होइन? पाकिस्तानी सेनालाई तपाईँले किन बोलाउनु भयो त नेपालमा भन्नुहोस् त, किन बोलाउनु भयो त, किन निम्ता दिनुभयो त?
तपाईँ त्यो गलत कुरा बोल्ने कुरा नगर्नुहोस् न। तपाईँ बार बार त्यही कुरा दोहोऱ्याइरहनु भएको छ तपाईँले, गलत कुरा पाउनुहोस्।
होइन, कसरी गलत हुन्छ? पाकिस्तानी सेना नेपाल आएको होइन।
यहाँ म त एउटा दुईवटा कुरा एकै ठाउँमा नल्याउनुहोस्। पहिला एउटा हामीले हाम्रो पोजिसन के हो भनेर तपाईँले सोध्नु भएको छ, मैले त्यो पोजिसन पटक पटक यो हुनुपर्छ भनेर भनिरहेको छु। पाकिस्तानको साथ दिस् भनेर तपाईँले आरोप लगाउनु भएको छ, त्यो आरोप लगाउने कुरा नगर्नुहोस्, त्यस हिसाबले प्रश्न नसोध्नुहोस्, त्यो ठिक होइन। त्यो पनि विदेश नीतिका मामलामा यो तहको प्रोभोकेटिभ कुरा गर्नु राम्रो हुँदैन ऋषिजी।
होइन, विदेश नीतिमा हाम्रो एकरूपता छ र असङ्ग परराष्ट्र नीति अनुसार तपाईँले अगाडि बढ्नु भएको छ
तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ सुन्नुहोस्, तपाईँभन्दा मैले बढी पढेको छु विदेश नीतिका बारेमा, तपाईँभन्दा बढी मैले पढेको छु तपाईँको बारेमा भने मैले बढी व्यवहारमा पनि मैले बढी जानेको छु तपाईँभन्दा।
होइन? पढेर मात्रै हुँदैन, व्यवहारमा एक्सनमा चाहियो। ल भन्नुहोस् त,
त्यसो भए हुनाले मैले भनेको कुरा त मेरो कुरा सुन्ने नि तपाईँले भनेअनुसार भने मात्र, तपाईँले भने मात्र तपाईँलाई लागेको कुरा र यहाँ दोस्रो कुरा, त्यो त्यसपछि दोस्रो कुरा पढ्नुहोस्, त्यो दोस्रो प्रश्न अहिले नल्याउनुहोस्, पहिला पहिलो प्रश्नको टुङ्गिन दिनुहोस्।
अनि तपाईँ भन्नुहोस् त, पहिले आफ्नो कुरा भन्नुहोस् डाक्टर साहब। पाकिस्तानी सेनालाई नेपालमा किन बोलाउनु भयो त यो बेलामा?
पहिलो प्रश्न के हो भने त्यस्तो विषय त्यो पनि दुईवटा छिमेकीको बिचमा यो लागिस् र त्यो लागिस् भनेर नेपालीले बोल्नु हुँदैन, एक्लै अर्कोलाई आरोप लगाउने काम कहिल्यै नगर्नुहोस्।
होइन, तपाईँ त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि तपाईँ परराष्ट्र मामिलामा सल्लाहकार भएर काम गरे होइन, होइन गलत।
त्यो सजिलो विषय यहाँ सजिलो लाग्दा तपाईँलाई कसले मतलब चाहिँ कसले तपाईँलाई आज मतलब चाहिँ सल्लाह दिएर पठाएको होला, त्यो त्यो त्यस्तो त्यस्तो लिएर नआउनुहोस्।
आज यो देशको कुरा गरिरहेको छु मैले।
दोस्रो तपाईँलाई म के भन्छु भने
आज नेपालको सिमाना भारतसँग जोडिएको छ, पूर्व पश्चिम
पाकिस्तानको सैन्य, यहाँ तपाईँलाई म भन्छु, पाकिस्तानको सेना कहिले आयो, के आउने कुरा थियो, त्यो मलाई सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म यसो भन्छु, तपाईँ बुझिसक्नुहोस् पहिला, प्रश्नको उत्तर दिइसकेपछि मात्रै प्रश्न गर्नुहोस्, अर्को प्रश्न गर्नुहोस्, नत्र भने तपाईँले यसरी बोलाएर मतलब चाहिँ अनि तपाईँलाई लागेका कुरा हामीलाई सुनाएर पठाउनको लागि आयो भने नपठाउनुहोस्।
तीन ठाउँमा चाहिँ भारतसँग हाम्रो सिमाना जोडिएको छ। होइन भन्नुहोस् न तपाईँ, प्रश्नको सामना गर्नु डाक्टर साहब,
त्यसो भए तपाईँलाई समाधान तपाईँले भनेअनुसार मात्रै भन्दा समाधान हुन्छ?
होइन प्रश्नको सामना गर्नुहोस्, उत्तर दिनुहोस्।
मेरा कुरा भन्ने कि तपाईँको कुरा भन्ने? मैले त्यसो त प्रश्नको सामना हो, चुप लगाएर सुन्नुहोस् न एकछिन तपाईँले, त्यसपछि जब बिचबिचमा नकाट्नुहोस्।
ल ल भन्नुहोस्, उत्तर भन्नुहोस् न तपाईँले।
कुरो के हो भने पाकिस्तानी के कार्यक्रमको लागि आए, नम्बर एक। दोस्रो, अहिले भारत र पाकिस्तानका बिचमा द्वन्द्व भइरहँदाखेरि सबै मुलुकले पाकिस्तानसितका सबै सम्बन्ध तोडेको छ भारतले त तोडेको छैन भने नेपालले मतलब चाहिँ एउटा रेगुलर रूपमा काम भइरहेकोमा, द्विपक्षीय कूटनीतिक सम्बन्ध कायम भइरहेकोमा, नेपालको राजदूत चाहिँ पाकिस्तानमा भइरहेको बेलामा, पाकिस्तानको राजदूत नेपालमै भइरहेको बेलामा उहाँ अर्को कुनै दुईटा मुलुकका बिचमा विवाद भयो अरे भनेर अनि हामीले सबै सम्बन्ध ब्रेक गर्ने कुरा हुन्छ? त्यो संसारमा काहीँ पनि हुँदैन। अनि काहीँ पनि नभएको कुरा नेपालले किन गरेन भनेर मतलब चाहिँ कुरा उठाउने कुरा कति इम्याचुर कुरा हो हाम्रो।
आज लोकराज बरालले भन्नुभएको छ मसँग नेपाली बहसमा, नेपाल सरकारले गल्ती गर्यो, कूटनीति परिपक्वता देखाएन, यो बेला होइन, पाकिस्तानी सेनालाई नेपाल बोलाउने समय होइन।
होइन, म सुन्नुहोस्, म फेरि पनि अब लोकराज सुन्नुहोस्, म तपाईँलाई भन्छु, लोकराज बरालले कुन सन्दर्भमा भन्नु, म अहिले उहाँको नाम लिएर भन्न चाहन्न। मेरो बुझाइको कुरा तपाईँलाई म के भन्न चाहन्छु भने हामीले जे गतिविधि भइरहेको छ त्यो विषयमा हाम्रो आधारभूत विदेश नीतिको मान्यतामा उभिएर हाम्रा धारणा राख्ने हो। यो मुलुकको विदेश नीतिको आधारभूत मान्यता के हो त भन्दा हामी द्वन्द्वलाई प्रोत्साहित गर्दैनौँ, सैन्य गतिविधिका हिसाबले हामी पक्षधरता लिँदैनौँ, कुनै पनि पक्षको हामी लिँदैनौँ,
किन लिनु भएन? युक्रेनमा तपाईँले लिनु भएन?
हामीले लिएका छैनौँ।
त्यतिखेर नेपाल सरकारले युक्रेनलाई साथ दिया होइन, त्यो बिर्सिनु भयो।
हामी सरकारमा भएको बेलामा हामीले त्यो गरेका छैनौँ। त्यति बेला को को सरकारमा थिए तपाईँले खोज्नुहोस्, मैले बोल्न सक्दिनँ।
माओवादी भए पनि काङ्ग्रेस भए पनि तपाईँहरू भए पनि सरकारमा थियो नि त एउटा पार्टी त।
त्यही त, त्यो गल्ती गरे, त्यो गल्ती गरे।
त्यतिखेर तपाईँले रुस र युक्रेनको बिचमा युद्ध हुँदाखेरि तपाईँहरू युक्रेनको पक्षमा उभिने,
हामीले मैले तपाईँ कहाँ आएर पनि मैले बहस गरेको छु, तपाईँकोमा आएर पनि मैले के बहस गरेको छु भने रुस र युक्रेनको विवादमा अथवा युद्धमा हामी रुसले युक्रेनमाथि गरेको आक्रमणको पनि समर्थन गर्न सक्दैनौँ, आक्रमणले गर्दैनौँ, हामीले होइन, दिएको छैन हामीले।
तर नेपालले गर्यो, साथ दियो नि त युक्रेनलाई।
त्यसपछि युक्रेनले जुन खालको रुसलाई, सुन्नुहोस्, युक्रेनले जुन खालको मतलब चाहिँ तपाईँले त्यो पृष्ठभूमि, इतिहास, त्यहाँको सबै कुरा बुझेर निष्कर्षमा पुग्नुपर्छ क्या यस्तो विषयमा।
युक्रेनलाई तपाईँहरूले साथ दिएको हो क्या? होइन, म त निष्कर्षमा पुग्नुको लागि तपाईँलाई आग्रह गरिरहेको छु।
यो अहिलेको एडी सुनिसक्नुहोस् त हो, तपाईँ बोल्नै दिँदैन।
तपाईँको फरेन पोलिसी कहाँ छ आज बताउनुहोस् न।
ल ल एकछिन तपाईँका कुरा सुनिसक्छु अनि म बोल्छु। ल एकछिन तपाईँले भन्नुहोस् ल के के हो तपाईँको चाहिँ, पहिला त्यो मैले सुनिसक्नु पऱ्यो नि त। जब म जे विषय भनिरहेको छु त्यही कुरा तपाईँ बोल्न दिइरहनु भएको छैन भने मैले बोल्नुको त कुनै तुक भएन यहाँ। तपाईँको सुनाउन आउनुभयो भने म अलि बार बस्छु, मेरो समय हुन्जेली म सुनेर जान्छु।
होइन बोल्नुहोस् न, तपाईँ आफ्नो कुरा राख्नुहोस्।
अनि त्यसपछि हो त्यसो भएपछि तपाईँले त्यो कुरालाई सविस्तार राख्न दिनुपर्छ समय।
फरेन पोलिसीमा नेपाल आज कुन अवस्थामा छ, कुन स्ट्यान्डमा छ?
त्यो दिनु भएन भने तपाईँको कुरा सुनेर म फर्किने कुरा हुन्छ। ऋषिजी, मेरो समय भएपछि म हिँड्छु, बुझ्नुभयो? कुरो के हो भने रुस र युक्रेनकै बारेमा पनि तपाईँकोमा यहाँ आएर पनि मैले धेरैचोटि भनेको छु र अहिले पनि म भन्न चाहन्छु, रुसले युक्रेनमाथि गरेको आक्रमणको हामीले समर्थन गर्न सक्दैनौँ। रुसको युक्रेनसित कुनै किसिमको समस्या थियो भने वार्ताद्वारै टुङ्ग्याइनु पर्थ्यो, नम्बर एक हाम्रो पोजिसन त्यो हो। त्यसको अर्थ हामी अर्को छोरमा के पुग्न सक्दैनौँ भने युक्रेनले रुसलाई एउटा छिमेकीको हिसाबले आफूले छिमेकीसित विश्वासको वातावरण बनाएर विश्वासको सम्बन्ध कायम गरेर त्यसपछि आफ्नो एउटा स्वतन्त्र गतिविधि बढाउनु पर्ने कुरा भन्दा बढी मतलब चाहिँ रुसलाई चिड्याएर प्रभोग गरेर उसका कोर इन्ट्रेस्ट भनेर भन्ने हुन्छ क्या, त्यो कोर इन्ट्रेस्टमाथि उसले जुन ढङ्गले मतलब चाहिँ आघात गर्ने कुराको त्यसले वातावरण धमिलियो। ती दुइटै कुराको हामी पक्ष लिन सक्दैनौँ। तर हाम्रो मत चाहिँ के हुन्छ त भन्दा हामी जुनसुकै समस्या भए पनि युक्रेनको रुससित प्रब्लम होला वा रुसको युक्रेनसित प्रब्लम होला, तर तिनीहरूले वार्ताद्वारा आजको 21औँ शताब्दीमा त्यो पनि आणविक हतियार सम्पन्न राष्ट्रहरूले युद्धको बाटो समाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हाम्रो मान्यतालाई यो जहाँ जाँदा पनि हामीले बोल्ने यही विषय हो। अहिले भारतको सन्दर्भमा पनि जुन खालको आतङ्ककारी भयो घटना घट्यो कश्मीरमा, त्यो निन्दनीय छ, त्यो कुनै हिसाबले पनि जस्टिफाई हुँदैन, त्यो बेठिक छ। अब त्यसको बदलामा के गर्ने भन्ने कुरा भारत स्वतन्त्र मुलुक उसले निर्णय गर्छ, भारतले गर्ने निर्णय उसले गरिरहेको छ। अब पाकिस्तानले के गर्ला उसले गर्ला, त्यसमा हाम्रो धारणा के हो भन्दा त्यसलाई पनि तपाईँहरू वार्ता गरेर टुङ्ग्याउनुहोस्, किनभने युद्धले समाधान दिँदैन।
शान्ति खलबलियो यो क्षेत्रमा भने त्यसको मारमा भारतीय जनता नि पर्छन्, पाकिस्तानी जनता नि पर्छन्, नेपाली जनता नि पर्छन्, सिङ्गो विश्वमा अशान्ति फैलिने स्थिति उत्पन्न हुन्छ। त्यस्तो बाटोतर्फ जानु हुँदैन भन्ने हाम्रो मान्यता हो।
होइन, गइसक्यो भारतले त अब जवाफी कारवाही त सुरु गरिसक्यो, पाकिस्तानमाथि आक्रमण गरिसक्यो, अहिले धेरै मान्छेको ज्यान पनि गइसक्यो,
त्यही त गइसके पनि गइसके तापनि अहिलेको स्थिति के हो त भन्दा सुन्नुहोस् न, अहिले पहिलो चरणको एउटा आक्रमण भएको छ, भारतले त्यसपछि रोकेको छ।
आतङ्ककारीको अड्डामा उनीहरूले छेदविच्छेद पनि बनाइसके।
अब पाकिस्तानले भनेको छ हामी चुप लाएर बस्दैनौँ भनेर। अब उसले के गर्छ त्यो हेरौँ। म अहिले पनि तपाईँलाई मेरो धारणा भन्नुहुन्छ भने भारत र पाकिस्तान पूर्ण युद्धमा जाँदैन, उनीहरू पूर्ण रूपले युद्धमा जाँदैन। यो तपाईँलाई म ढुक्कका साथ भन्नुहोस्, किनभने त्यो अवस्थै छैन, न त्यो भारतका लागि पनि हितकर छ। आज भारत विश्वको उदाउँदो शक्तिका रूपमा उदाइरहेको मुलुकले युद्धमा जानु भनेको एउटा मुलुकसित मतलब चाहिँ लामो युद्धमा जानु भनेको त्यसले पार्ने प्रभाव भारतीय नेतृत्वले राम्ररी बुझेको छ। त्यसै गरी पाकिस्तानका लागि पनि त्यो उपयुक्त बाटो छैन। पाकिस्तानले पनि जवाफी कारबाही फर्काउँछु भने पनि लामो युद्धमा पाकिस्तान भारतसित जान्छ भन्ने पक्ष मलाई लाग्दैन र त्यो अवस्था पाकिस्तानकै लागि पनि हितकर छैन भन्ने कुरा पाकिस्तानको नेतृत्वले नै बुझेको हुनुपर्छ।
डाक्टर साहब, एउटा प्राथमिकता होला नि त, जस्तो फरेन पोलिसीमा तपाईँले भन्नुभयो नेपालको असंलग्न नीति छ भन्नुभयो, यदि भारतले पाकिस्तानमाथि आक्रमण गरिराख्यो भने, त्यसमा फेरि पाकिस्तानले पनि प्रतिवाद गर्यो, आक्रमण गरिराख्यो भने नेपाल कहाँ उभिन्छ भनेर मैले तपाईँलाई प्रश्न सोधिरहेको छु।
होइन, त्यो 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 सुन्नुहोस्, त्यति बेलाको अवस्था एक त्यो अवस्था मैले तपाईँलाई भनिसकेँ, मैले एक त्यो अवस्थातर्फ उन्मुखै छैन, परिस्थिति त्यहाँ जाँदैन भन्ने मेरो बुझाइ छ मलाई सोध्नुभयो हो भने।
नेपालको नीति के हुन्छ, फरेन पोलिसी के हुन्छ?
नम्बर 2, त्यो गइहालेछ भने त्यो भोलिको कुरा हामी हेरौँला, किनभने को अर्घेल्याइ हुन्छ, कसले उ गर्यो, त्यसको त सूक्ष्म मूल्याङ्कन गर्नेछौँ नि हामी त्यति बेला। जस्तो हो त्यो काश्मीरमाथि भएको कुरा जहाँबाट जुनसुकै शक्तिले गरेको होस्, जुनसुकै आतङ्ककारी सङ्गठनले गरेको होस्, संलग्न होस्, ती निन्दनीय छन्, मतलब चाहिँ विरोध योग्य छन्, भर्सना योग्य छन् भनेर हामीले भन्यौँ होइन त। हो त्यही कुरा भोलि त्यसको जवाफी मतलब चाहिँ भारतले एउटा निष्कर्ष के निकाल्यो भन्दा यसको मतलब चाहिँ पाकिस्तानमा ओरिजिन भएका हुन्, यिनै मान्छेलाई आक्रमण गर्नुपर्छ भनेर भारतको निष्कर्ष भयो। उसले त्यसमाथि आक्रमण गर्यो। हामी के भन्छौँ भने त्यो आक्रमण, जवाफी आक्रमण फेरि पाकिस्तानले अर्को जवाफी गर्ने कुराले द्वन्द्व बढाउने मात्रै काम गर्छ।
होइन, भारतले मिसाइल आक्रमण गरिसक्यो पाकिस्तानमाथि,
गरिसक्यो, गरिसके पनि मैले अहिले भने नि त्यो चाहिँ नियन्त्रित हो, यो दीर्घकालिक हिसाबले जाने स्थिति देखिँदैन भनेर भने मैले जानु हुँदैन भन्ने मान्यता हो।
किनभने तपाईँ त नेपाल भारत सम्बन्धमा एकदम राम्रोसँग अध्ययन गरेको जानकार व्यक्ति हो। तपाईँ दुई पटक त प्रधानमन्त्रीको परराष्ट्र मामला सल्लाहकार भएर पनि काम गरिसक्नुभयो केपी शर्मा ओलीको, एकपटक माधव कुमार नेपालको परराष्ट्र मामला सल्लाहकार भएर काम गर्नुभयो तपाईँले। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू युद्धको पक्षमा हुनुहुन्न, तर विगतमा नेपाल सरकार धेरै पटक धेरै ठाउँमा चुकेको छ। इजरायल र हमासको बिचमा युद्ध हुँदाखेरि पनि चुकेको छ, नेपाल तटस्थ बस्नै सकेका छैन। त्यसपछि युक्रेन र रुसको द्वन्द्व र विवाद युद्ध पनि चुकेका छ।
होइन, इजरायल र सुन्नुहोस्, इजरायल र हमासको विषयमा पनि हामीले के भन्यौँ भने हमासले जुन सुरुमा इजरायलमाथि आक्रमण गर्यो त्यो निन्दनीय छ, त्यहाँ निहत्या जनता मार्ने काम भयो। तर पछि जब त्यसको बदलामा मतलब चाहिँ इजरायल जसरी गयो त्यसको पनि हामीले समर्थन गर्न सकेनौँ। त्यस हुनाले के कुरा बुझ्नुहोस् भने हामीले हाम्रो नजिकको मित्र सम्बन्धका हिसाबले भारतसँग जति कोहीसित पनि छैन, होइन त। त्यसो हुँदा भारतले चालेका जायज कदम र उचित कुराहरूमा हामीले साथ हिजो पनि दिएका छौँ, भोलि पनि दिन्छौँ, होइन। अहिलेको विषयमा हाम्रो भनाइ के हो भने द्वन्द्वलाई नबढाउँ भन्ने हो। त्यो भारतको हितमा पनि छैन, दक्षिण एसियाली राष्ट्रहरूको हितमा पनि छैन भन्ने हाम्रो पहिलो।
तर भारतले तपाईँहरूसँग दर्बिलो समर्थन खोजेको छ।
त्यो खोज्या छ के छ त्यो माथि त्यो नेतृत्वमा रहनेहरूले बुझ्ने कुरा हो।
यसपटक भारतीय नेताहरूले पनि भनिसकेका छन् र भारतीय जनता पार्टीको विदेश विभाग प्रमुखले त नेपालमै आएर नेपालको प्रधानमन्त्री र सबै पार्टीका शीर्ष नेतालाई भेटेर नेपालले अब भारतलाई साथ दिनु पर्यो, आतङ्कवाद विरुद्ध अब भारत उभियो।
म तपाईँलाई भन्छु, तपाईँले यो विषयमा नेपालको, म तपाईँलाई भन्छु, यो विषयमा तपाईँले नेपाल सरकारको सिङ्गो नेपालको धारणा बुझ्न खोज्या भने परराष्ट्र मन्त्रीज्यूलाई ल्याएर तपाईँले सार्वजनिक गराउनुहोस् धारणा। मैले दिने धारणा के हुन्छ अहिले यति बेला साँच्चै भन्नुहुन्छ भने मेरो पार्टीको विदेश विभाग प्रमुख पनि होइन म, मैले त मेरो विषयका हिसाबले अहिले म बोलिरहेको छु।
तर आज एमालेको विदेश विभागमा तपाईँ नहुँदा पनि त नेताहरू त हुनुहुन्छ तर कसैले बोल्दैनन्।
मैले अध्ययन गरेको विषय हुन्छ। त्यही भएर मैले के भन्दैछु भने मैले मेरो पार्टी, मेरो सुन्नुहोस्, मेरो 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 मलाई
तपाईँ एमाले पार्टीको नेता हो, विदेश विभागमा एमालेका चाहिँ रघुवीर महासेठ हुनुहुन्छ प्रमुख, खोइ उहाँले आफ्नो दृष्टिकोण बाहिर ल्याउनु भएको छैन।
अहिले मेरो पार्टीको सुन्नुहोस्, म तपाईँलाई भन्छु, म अहिले विदेश विभागको प्रमुख नभएको हुनाले मलाई विदेश नीतिका बारेमा आधिकारिक के हो मेरो पार्टीको भन्नुभयो भने पनि मैले आधिकारिक म यो हो, म अथोरिटी सहित बोलेको छु भन्न मिल्दैन। म त्यो विषयको एउटा अध्ययन गरेको विद्यार्थी भएको नाताले र हिजो त्यो क्षेत्रमा काम गरेको नाताले म तपाईँलाई मेरो धारणा राखिरहेको छु। म के धारणा राख्छु भन्दा हामी शान्तिको पक्षमा उभिनुपर्छ है, शान्तिपूर्ण विश्व व्यवस्था, क्षेत्रीय शान्तिको पक्षमा, र त्यो शान्ति खलबलिँदा हामी सबैले दुःख पाउँछौँ भन्ने हाम्रो विदेश नीतिको आधारभूत मान्यता हो, नेपालकै आधारभूत मान्यता हो। त्यो मान्यतामाथि उभिएर मैले मेरो धारणा तपाईँलाई बताइरहेको छु तपाईँ मार्फत।
फेरि एमालेको दृष्टिकोण आउला अथवा सरकारको आउला, प्रधानमन्त्रीको आउला, परराष्ट्र मन्त्रीको आउला, डाक्टर साहब आउनु पनि पर्छ भन्छु म।
हो,
नेपाल मौन रहनु हुँदैन, नेपालले आफ्नो दृष्टिकोण सार्वजनिक गर्नै पर्छ।
ठिक छ, ठिक छ। तपाईँले त्यो कुरा तपाईँले उहाँहरूसित राख्न सक्नुहुन्छ। मैले बताएको कुराको सन्दर्भमा मैले के जिम्मा लिएर बताउँछु भने यति बेला हामीले द्वन्द्व बढाउनेतर्फ होइन, द्वन्द्व घटाउनेतर्फ नै हाम्रो भूमिका रहनुपर्छ।
अब कूटनीतिमा तपाईँले भन्नुभयो पाकिस्तानको सेना नेपाल आउँदैमा कुनै फरक पर्दैन भन्नुभयो, तर कूटनीतिका धेरै जानकारहरूको भनाइ छ कुन बेलामा कसलाई बोलाउने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, महत्त्व हुन्छ।
होइन, यस्तो हो नि, यो द्वन्द्व त भर्खर, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, यो द्वन्द्व त भर्खर मतलब चाहिँ बढ्यो होइन त, यो द्वन्द्व भर्खर बढ्यो, त्यो कार्यक्रम अगाडि नै तय भएको थियो होला, मलाई थाहा छैन है त्यो, फेरि म यो कार्यक्रमको बारेमा डिटेल मलाई जानकारी पनि छैन, यो अस्ति कसैले संसदमा उठाएपछि मात्रै थाहा पाएको विषय हो मैले, त्यो मतलब चाहिँ भएन। तर सम्बन्ध पूर्ण रूपले ब्रेक भएको थियो भने यस्ता कुरा सबै ब्रेक हुन्छन्। सम्बन्ध पूर्ण रूपले ब्रेक भएको छैन, त्यो ब्रेक नभएको बेलामा भएका गतिविधिलाई लिएर एकदम हामीले त्यसलाई चाहिँ ठुलो विषयवस्तु बनाएर अवस्थालाई धमिल्याउने काम नगरौँ भन्ने मेरो भनाइ हो।
होइन, भारतले पाकिस्तानलाई शत्रु सम्झिसक्यो नि त, अहिले त शत्रुको व्यवहार गरिसक्यो,
शत्रुको व्यवहार गर्दाखेरि पनि उसले अहिले सुन्नु, शत्रुको व्यवहार पाकिस्तानको सिङ्गो पाकिस्तानलाई गरे भनेको छैन भारतले।
युद्ध नै गरिसक्यो।
तपाईँलाई म एउटा कुरा भन्छु, फेरि यहाँ पनि तपाईँहरूले यो द्वन्द्वको सबै सूक्ष्म हिसाबले अध्ययन गर्नुहोस्। नम्बर 1, पाकिस्तानी आर्मीमाथि आक्रमण गरेका छैनौँ भनेको छ भारत। नम्बर 2, पाकिस्तानी नागरिकमाथि हामीले आक्रमण गरेका छैन, यद्यपि पाकिस्तानले नागरिकमाथि आक्रमण भयो भनेको छ, तर भारतले पाकिस्तानी नागरिकमाथि आक्रमण गरेका छैनौँ भनेको छ। नम्बर 3, हामीले हाम्रोलाई आतङ्कवादीहरूले जुन दुःख दिइरहेका छन् त्यसको बदलामा आतङ्कवादीहरूका अखडामाथि मात्रै हामीले टार्गेट गरेर हानेका छौँ भनेको छ भारत। यति बुझ्नुहोस्। त्यसो हुँदा द्वन्द्वको रूप कस्तो छ त्यसका आधारमा तपाईँले त्यसको मतलब चाहिँ आफ्ना नीतिहरू तय गर्दा अलि सूक्ष्म ढङ्गले अध्ययन गर्नु भन्छु भने त्यस होइन ठिक छ बेठिक छ मैले भनिरहेको छैन।
त्यसो भए पाकिस्तानी सेना आउनु ठिक छ नेपालमा अहिले।
म तपाईँलाई के भनिरहेको छु भने सम्बन्ध पूर्ण रूपले ब्रेक नभएको अवस्थामा द्विपक्षीय सम्बन्धका अरू आयामहरू एकातिर समस्या परे भनेर अरू सबै कुराहरू बन्द हुँदैनन् है, बन्द भएका छैनन्, हाम्रो पनि भएको छैन, अरूले त झन् त्यस्तो गर्दैनन्। स्वयं भारत पाकिस्तानकै बिचमा पनि त्यो अवस्था केही केही क्षेत्रमा उनीहरूले क्लोज गरेका छन्, केही क्षेत्र उनीहरूले गरेका छैनन्। यही द्वन्द्वको पनि टार्गेट चाहिँ निश्चित एरियालाई टार्गेट गरेर गरिएको छ भनेर मैले तपाईँलाई बताइरहेको छु। त प्रतिक्रिया जनाउनुपर्छ, डबल हुनु हुँदैन।
कूटनीतिमा डबल स्ट्यान्ड हुनु हुँदैन, कूटनीतिमा गम्भीरता चाहिन्छ।
ठिक छ।
कूटनीति भनेको धेरै कुराले महत्त्व छ यसको। विदेश नीति भनेको अब नेपाल कसरी अगाडि बढ्छ त्यो हेर्न पाइन्छ। डाक्टर साहब, मलाई के बताउनुहोस् भन्दाखेरि कतिपयले के भन्छन् भन्दाखेरि नेपालमा पनि अब कम्युनिस्ट पार्टीहरू छन्, चाइनाको इसारामा उनीहरू चल्छन्, त्यसैले गर्दाखेरि उनीहरूले पाकिस्तानलाई साथ दिन्छन् भन्नेहरू पनि छन् बाहिर। तर्क वितर्क तपाईँले कसरी हेरिरहनु भएको, सुनिरहनु भएको छ?
यस्ता गलत कुराहरू नबोलौँ। हामीलाई हाम्रो व्यवहारबाट पुष्टि भइसकेको कुरा, नेपालको कम्युनिस्ट पार्टीहरू नाम मिल्ने त थुप्रै छन् नि। कङ्ग्रेस आई छ इन्डियामा, नेपालमा नेपाली कङ्ग्रेस छ, नाम मिलेर हुन्छ र त्यसो भए मतलब चाहिँ भारतीय कङ्ग्रेस नेपाली कङ्ग्रेस एउटै हो भन्ने हुन्छ? त्यसमा त्यस्तो मतलब सतही कुरा गर्नु हुँदैन।
किन अहिले पाकिस्तानलाई चिनले पनि साथ दिएको छ, नेपालले पनि पाकिस्तानलाई साथ दिने हो कि भन्ने चर्चा छ।
कम्युनिस्ट पार्टी सुन्नुहोस्, कम्युनिस्ट पार्टी हामीले हाम्रो खुट्टामा उभिएर यहाँ विकास गरेर यहाँ ल्याएको हो। कुनै अर्को विदेशी पार्टीले यहाँ आएर बनाइदिएर त्यसले सहयोग गरेर बनाएको पार्टी होइन यो। यहीँ लडेर यहीँ दुःख गरेर बनाएको पार्टी हो। दोस्रो, हाम्रो देशका लागि कस्तो विचार कस्तो कार्यक्रम अगाडि बढाउँदा ठिक हुन्छ भन्दा हामीले नै निर्णय गरेका हौँ। अरू पार्टीहरू एकदलीय व्यवस्था चलाइरहेको बेलामा कम्युनिस्टका नाममा एकदलीय चलाउँदा हामीले एकदलीय व्यवस्थाबाट होइन, नेपालको राजनीतिमा चाहिँ बहुदलीय व्यवस्था नै आवश्यक छ भनेर जनताको बहुदलीय जनवाद कार्यक्रम आज होइन 30 वर्ष 32 वर्ष अगाडि हामीले कार्यान्वयन गरेर अगाडि बढाइरहेका छौँ।
त्यसो भएको हुनाले हामीले अपनाएको प्रणाली, हामीले यो 46 साल यता मतलब चाहिँ अपनाएका हाम्रा अभ्यासहरू, हामीले अगाडि बढाएका हाम्रा परम्पराहरू, यी सबै कुराले पुष्टि गरिसकेको छ। तेस्रो, आजको विश्व व्यवस्थामा विचारका आधारमा मान्छेले देशको विदेश नीति बनाउँदैन, कहीँ पनि बने छैन। त्यसको विदेश नीतिको केन्द्र भाग अहिले राष्ट्रिय स्वार्थ छ।
त्यसो नेपालको फरेन पोलिसीमा चाइनाको प्रभाव छैन, पर्दैन।
छैन, चाइनाको नि हुँदैन, भारतको नि हुँदैन, तपाईँको अमेरिकाको नि हुनु हुँदैन, जापानको नि हुनु हुँदैन, नेपालीकै हुनुपर्छ। नेपालको हित, नेपाली जनताको हित जे गर्दा उचित हुन्छ त्यही कुरा गर्नुपर्छ, कतैको प्रभाव नहोस्।
डाक्टर साहब, त्यसो इपिजीको प्रतिवेदन अहिलेसम्म भारतले बुझेको छैन। भगत सिंह कोश्यारी काठमाडौँ हुनुहुन्छ यतिखेर, भारतीय जनता पार्टीको नेता, त्यतिखेर मोदीले नै तोकेको व्यक्ति हो नि त। भगत सिंह कोश्यारीलाई त संयोजक तोक्नु भएको थियो। अब इपिजीको प्रतिवेदन के भारतले लिएला?
अब पहिला त भरसिंह कोश्यारी आउनुभएको रहेछ, खुसी लाग्यो होइन। तपाईँ मार्फतै म उहाँलाई शुभकामना, सुस्वास्थ्यको कामना भन्न चाहन्छु। प्रबुद्ध मान्छे हो उहाँ। अब जहाँसम्म हामीले इपिजीको प्रतिवेदन हाम्रो एकदम दृढ स्पष्ट मान्यता छ। भारतले त्यत्रो एक्सर्साइज भएर स्वयं प्रधानमन्त्रीले बनाएको टिमले गरेको कामको त्यो निचोडको प्रतिवेदन बुझ्न आनाकानी गर्नु भनेको भारतको बुझ्न नसकिएको एउटा प्रश्न हो मेरा लागि पनि। भारतको कुटनीति, भारतको निर्णय प्रक्रियामा उहाँहरूको किन यस्तो रह्यो मैले बुझ्न सकेको छैन, नम्बर एक होइन।
इपिजीको प्रतिवेदन बनाउनु तपाईँको पनि भूमिका छ।
अहिले पनि त्यो प्रतिवेदन त्यही अवस्थामा छ। हामीले अन्तिम बैठक गरेर जे अवस्थामा राखेका थियौँ त्यही अवस्थामा छ। सिग्नेचर भएको छ, उतापट्टिको साथीहरूको यतापट्टिको साथीहरूको सिग्नेचर भएको छ, तर प्रतिवेदन बुझाउन पाइएको छैन। त्यसो भएको हुनाले मेरो अहिले पनि अनुरोध छ भारतसँग कि उहाँहरूले त्यसमा पुनरावलोकन गर्नुहोस्, पुनर्विचार गर्नुहोस् र यो प्रतिवेदन छिटोभन्दा छिटो बुझ्नुहोस्। प्रतिवेदन बुझ्ने बित्तिकै त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने त छैन। प्रतिवेदन बुझिसकेपछि त त्यसलाई फेरि थप अध्ययन गर्ने ठाउँ हुन्छ, देशपछि हुन्छ।
त्यसो नेपाल सरकारको बटम लाइन छ, इपिजीको प्रतिवेदन भारतले बुझ्नै पर्छ।
बुझ्नुहोस्, नेपाल सरकारको भनेर नभन्नु न, मेरो कुरो चाहिँ अहिले मैले भनिरहेको छु, मेरो भनाइ के हो भने बुझ्नुपर्छ।
होइन, तपाईँको पार्टी त सरकारमा छ त, पार्टी अध्यक्ष त प्रधानमन्त्री हुनुहुन्छ त केपी शर्मा ओली।
त्यस्तो हुँदैन नि। नेपाल मेरो पार्टीको अब अहिले चाहिँ यसमा भन्नुहुन्छ भने अहिले मेरो पार्टीले धारणा फेरेको छैन भने म विदेश विभाग प्रमुख हुन्जेलीको धारणामै पार्टी छ भनेदेखि इपिजीको प्रतिवेदन बुझ्नुपर्छ भन्ने हो पार्टीको।
अब नेपालको प्रधानमन्त्रीको भारत जाने परम्परा विगतदेखि वर्तमानसम्म जारी छ। प्रधानमन्त्री भएपछि अहिलेसम्म झलनाथ खनाल चाहिँ आधिकारिक रूपमा भारत भ्रमण गर्न पाउनु भएन। केपी शर्मा ओलीले पनि दुईपटक भ्रमण गर्नुभयो, 72 सालमा पनि 74 सालमा पनि।
73
अहिले तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि उहाँले भ्रमण गर्न पाउनु भएको छैन। किन, के कारणले, कहाँ अड्क्यो हलो?
भ्रमणको कुरा के हो भने केपी ओली प्रधानमन्त्री जुलाईमा हुनुभयो, जुलाईको मिडल जुलाईमा, मलाई लाग्छ जुनमा एक महिना अगाडि प्रचण्ड भारत भ्रमणबाट आउनु भएको
शपथ ग्रहण समारोहमा जानुभएको थियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको।
थियो मोदीको। त्यही हो नि त, मे जुनको कुरा र अहिले नभए पनि देशको प्रधानमन्त्रीले औपचारिक भ्रमण गरिसकेपछि त्यसको के हुन्छ भन्नुलाई भने अब हामीलाई के लाग्छ भने हामी प्रधानमन्त्री 9-9 महिनामा 10 महिनामा फेर्ने चलन भएका छौँ, अनि त्यो फेरिने बित्तिकै ऊ जानुपर्छ भन्ने हाम्रो भनाइ हुन्छ।
त्यतिखेर त द्विपक्षीय वार्ता भएन नि त।
अब अर्को देशको मतलब चाहिँ त्यहाँको अवस्था ती सबै कुरा आजको कुटनीतिमा भारतको अब स्वयं प्रधानमन्त्रीको सेड्युलका कुराहरू हुन्छन्, कतिपय अरू कुराहरू हुन्छन्, त्यो कुराले गर्दाखेरि टाइम नमिलेको कुरालाई लिएर यहाँ चाहिँ हाम्रो के धारणा बनिएको छ भने प्रधानमन्त्री हुने बित्तिकै पहिला त भारतै जानु पर्थ्यो र त्यो 1 महिना भइसक्यो, 2 महिना भइसक्यो, 4 महिना भइसक्यो, किन जाँदैन भन्ने मात्रै हाम्रो हुन्छ।
नेपालको प्रधानमन्त्रीको भारत भ्रमण किन भएन भने बहस जारी छ।
तपाईँलाई म ती आउँछु तपाईँलाई। त्यसपछि दोस्रो कुरा के हो भन्दा हाम्रो चाहिँ भारतसितको यो बिचमा केपी ओली प्रधानमन्त्री भइसकेपछि सम्बन्धमा कुनै दरार, नयाँ दरार पैदा, विगतका विषय त छन्, तपाईँले अहिले उठाएको इपिजीको प्रतिवेदन होला, सीमाको विषय होला, डुबानको विषय होला, होइन, द्विपक्षीय व्यापार घाटाका कुरा होला, यी हामीले सल्टाउँदै जानुपर्ने विषयहरू छन्। तर आज केपी ओली प्रधानमन्त्री भएपछि चाहिँ कुनै नयाँ समस्या उत्पन्न भएको छ त? म त त्यस्तो देख्दिनँ। नेपाल भारत सम्बन्ध नर्मल हिसाबले चलिरहेछ। सबै मेकानिजमहरू 10-12वटा बाइलेटरल मेकानिजम छन् नेपाल भारतको बिचमा, गृह मन्त्रालयका मेकानिजम छन्, ऊर्जाको मेकानिजम छ, स्वास्थ्यको मेकानिजम छ, तपाईँको चाहिँ के अरे पर्यटनको मेकानिजम छ, परराष्ट्रको मेकानिजम हुने नै भयो, रक्षाको मेकानिजम छ, यी कुनैमा म त चाहिँ कहीँ दरार आएको छैन। अब दुईजना प्रधानमन्त्रीको बिचमा संवाद भएको छ कि छैन भन्दा दुईचोटि उहाँहरूले भेट्नु, एकदम। झन् अहिले पछिल्लो ब्याङ्ककको त अत्यन्त सघन लामो तोकिएको समयभन्दा आधा घन्टा 35 मिनट बढी उहाँहरू चाहिँ संवादमा बसेर गर्नुभएको छ।
होइन, विदेशमा भेटवार्ता भइराखेको छ, स्वदेशमा भएको छैन, न भारतमा न नेपालमा, दुवै प्रधानमन्त्रीको बिचमा।
सुन्नुहोस्, आजको म यहाँ भन्छु तपाईँलाई, आजको कूटनीतिमा तपाईँ हामीले जे हिजो एउटा परम्परागत कूटनीतिक अभ्यास बुझेका छौँ त्यही अभ्यासै त्यही परम्परा आज दोहोरिएन भनेर भन्नु हुँदैन। अहिले नयाँ स्थिति उत्पन्न भएको छ। हिजो के थियो तपाईँ हामीले बुझेको भन्दा मल्टिल्याटरल फोरम भनेको एउटा युएन मात्रै हुन्थ्यो प्राय। देशको head of the government, head of the मतलब चाहिँ स्टेटको मान्छेहरू, राष्ट्रपति होस् या प्रधानमन्त्रीले चाहिँ भ्रमण गर्ने भनेको कि युएनमा जाँदा हो अनि त्यहाँ साइड लाइन मिटिङ भन्ने हुन्थ्यो कि चाहिँ द्विपक्षीय यही रेड कार्पेट ओछ्याएर औपचारिक भ्रमणमा जाँदा मात्रै भेटघाट हुन्थ्यो र गम्भीर किसिमका द्विपक्षीय सम्बन्धका मामलामा छलफल हुन्थ्यो। तर आज त्यस्तो छैन। आज ब्रिक्स छ, आज अब अहिले सार्क पो इनएक्टिभ भयो, त्यसपछि बिमस्टेक छ, त्यसपछि युएन त छँदैछ, अरू विभिन्न फोरमहरू छन्, त्यहाँ पनि छलफल हुन्छ। त्यहाँ भेट्दाखेरि पनि द्विपक्षीय सम्बन्धका बारेमा उच्च तहमा सघन कुराकानीहरू हुन्छन्। तपाईँलाई एउटै उदाहरण दिन्छु। गत अक्टोबरमा ब्रिक्सको सम्मेलन आयोजना भयो रसियामा। भारत र चीनका बीचमा लामो समयदेखि द्वन्द्व थियो। 2020 यता उनीहरूको एकदमै तिक्ततापूर्ण सम्बन्ध भयो। हवाई यातायात अहिलेसम्म मतलब चाहिँ छैन, डाइरेक्ट हवाई यातायात होइन, हवाई उडान छैन भारत र पाकिस्तान के अरे भारत र चीनका बीचमा। तर अक्टोबरमा सी जिनपिङ र नरेन्द्र मोदीको भेटघाट भएर उहाँहरूले के भन्नुभयो भने अब रसियामा भएको भेटघाट हो, छलफल पनि रसियामा, त्यहाँ रेड कार्पेट ओछ्याएर एक अर्काको देशमा जाने काम भएन। तर उहाँहरूले गम्भीर छलफल गरेर निष्कर्ष के दिनुभयो भन्दा अब हाम्रो सम्बन्ध 2020 अगाडि फर्कियो। 20बाट सुरु भएको दुईटा समस्या हामीले समाधान गऱ्यौँ र हामी 2020 भन्दा बाहिर पछाडि फर्क्यौँ भनेर त्यति ठुलो समस्या त अर्को देशमा भएको मिटिङमा समाधान हुँदो रहेछ भने हामी अहिले चाहिँ नयाँ समस्यामा छैनौँ। पुराना समस्या समाधान गर्नुपर्ने त्यो इतिहासले छोडेका थुप्रै विषय छ हो छन्।
तर नेपाल भारत सम्बन्ध ऐतिहासिक छन्, त्यसका धेरै आधारहरू छन्, रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ, विदेश बिचको प्रधानमन्त्रीको वार्ता दिल्लीमा र काठमाडौँ हुन सक्छ नि त।
त्यसो भएको हुनाले तपाईँ हामीले कूटनीतिकमा रूपमा कूटनीतिमा आइरहेका यी परिवर्तनहरू, यी नयाँ नयाँ अभ्यासहरूलाई बुझेर त्यसका आधारमा धारणा बनायौँ भने हामी समयअनुकूल चलेको ठहर छ। नत्र भने चाहिँ हामी के खोजिरहेको हुन्छौँ भने आजभन्दा 60 वर्ष अगाडि, के अरे 50 वर्ष अगाडि, 40 वर्ष अगाडि जे अभ्यास थियो त्यो चाहिँ अहिले किन दो भएन नेपाल र भारतका भनेर हामी खोजिरहने, देशले चाहिँ मतलब चाहिँ दुईवटा देशको सम्बन्धले चाहिँ गति पक्रिरहने स्थिति बन्छ।
डाक्टर साहब ठिक छ, फरेन पोलिसीको बारेमा भन्दा पनि अब राजनीतिक घटनाक्रमतिर जाउँ। समस्या देशमा छ, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि समस्या समाधान गर्न सक्नु भएन।
के के गर्नुभयो भने
जताततै भ्रष्टाचार छ, कुशासन छ, भ्रष्टाचारका काण्डहरू धमाधम बाहिर आउन थालेका छन्। प्रधानमन्त्रीले एक्सन गर्न सक्नु भएन, सुशासन दिन सक्नु भएन र सुशासनको उहाँले चाहिँ अब नेतृत्व गरिरहनु भएको छ आएको, म सुशासन दिन्छु भनेर प्रधानमन्त्री भन्नुहुन्छ, तर मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुँदैन, प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक हुँदैन। यो कस्तो देशमा छौँ हामी?
यस्तो तपाईँलाई म दुई तिनवटा कुरा भन्छु। नम्बर 1, हरेक चिजको हामीले तुलनात्मक रूपले हेर्नुपर्छ विषयवस्तुलाई। हामी के चाहन्छौँ, पानी उम्लिन पनि 100 डिग्री नपुगी उम्लिँदैन नि। 100 डिग्री नपुर्याउनु भयो भने तपाईँले तातो तातो हुन्छ, नउम्लिया पानी हुन्छ भन्ने हुन्छ। त्यस्तै हो, हरेक चिजको एउटा समय पुग्ने समय लाग्छ। हामी 10 महिना भयो सरकारमा आएको। 10 महिनाको बिचमा हामी आउँदाको अवस्था के थियो, त्यसको कुन अवस्था थियो, अर्थतन्त्र कुन अवस्थामा थियो, मतलब चाहिँ देशको राजनीति, सामाजिक अवस्था कसरी खलबलिएको थियो, धार्मिक द्वन्द्वको अवस्था कहाँ थियो, जातीय द्वन्द्व ठाउँ ठाउँमा के अवस्थामा थियो मुलुकको। हामी पूर्व पश्चिम अभियान चलाउँदा हामीलाई देशको सबभन्दा ठुलो जनमतको हिसाबले सबभन्दा ठुलो पार्टीलाई यहाँ प्रवेश गर्न दिँदैनौँ भनेर ठाउँ ठाउँमा मतलब चाहिँ व्यवधानहरू खडा गर्ने, राज्यले एउटा न्यूनतम शान्ति सुव्यवस्था कायम गर्न नसक्ने त्यस्तो अवस्था थियो।
तर प्रचण्डले भन्नु भएन अस्ति नीति र कार्यक्रममा छलफल गर्दा यो सरकारले केही गरेन, मेरो पालामा धेरै काम भएको थियो, मैले भ्रष्टाचारलाई जेल हालेको थिएँ, अहिले केपी शर्मा ओलीले जेल हाल्नु भएन, बालुवाटारमा बोलाएर स्वागत गर्नुहुन्छ भ्रष्टाचारलाई, बिचौलियाहरूलाई ठाउँ दिनुहुन्छ, गगन थापाले भनिसक्नुभयो।
म त्यहाँ आउँदैछु। विपक्षी होइन तथ्यले के भन्छ, म तपाईँलाई म यहाँ आउँछु। तपाईँलाई तथ्यले के भन्छ भन्ने कुरा हेर्नुपर्छ। म त मलाई भनिसक्न दिनुहोस्। अब तपाईँले सबै विषय उजागर गर्नुभयो, उजागर गरेर यदि बोलिसकेपछि अनि फेरि अर्को प्रश्न गर्नुहोस् न, उठाएको प्रश्नको जवाफ दिइसकेपछि। त्यसपछि के भयो, अर्थतन्त्रको क्षेत्रमा एउटा पुँजीगत खर्च बाहेक अरू कुनै क्षेत्रमा तपाईँले अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशामा अगाडि बढेका छन् हो। दोस्रो, काममा सुस्तता, तपाईँले भने जस्तै भनसुन नभई नगर्ने, पैसा नखुवाई काम नहुने, कर्मचारी तन्त्रमा व्याप्त त्यो व्याप्त
डेलिभरी त जिरो छ नि अहिले, जनताले त भनिसके डेलिभरी नै छैन, सुशासनै छैन।
सुन्नुहोस् न, सुशासनमा मतलब चाहिँ त्यो रहेको अवस्थालाई सुधार्नका लागि हामीले अध्यादेश लिएर आयौँ, कानुनलाई छिटो मतलब चाहिँ कार्यान्वयन गर्नका लागि छिटो कार्यान्वयन गर्ने अध्यादेश लिएर आएर अहिले त्यसको अब कार्यान्वयन अगाडि बढ्न खोजिरहेका छौँ हामी। त्यसका लागि पनि त समय लाग्ने भयो। त्यसपछि तेस्रो कुरा तपाईँले अहिले चाहिँ डिजिटलाइज, अब हामी यो व्यक्तिलाई सुधारेर मात्रै हुँदैन, व्यक्ति पनि सुध्रिनुपर्छ, ठाउँमा भएको पदमा भएको, त्यो सँगै मतलब चाहिँ प्रविधिको पनि हामीले उपयोग गर्न जान्नुपर्छ। प्रविधिको उपयोग जति बढी हामीले निकाय, राज्यका निकायहरूमा लिएर जान सक्छौँ त्यति धेरै यस्ता मतलब चाहिँ भनसुन र त्यसपछि पैसा खाएर गर्ने कुराहरू चाहिँ भ्रष्टाचारका कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ, अरूले गरेका छन्। हो त्यो प्रणाली विकास गर्नका लागि अब हामी प्रविधिलाई ल्याइरहेका छौँ। आज हामीले लाइसेन्स, तपाईँले अब लाइसेन्स कार्ड बोक्नु नपर्ने ठाउँमा पुग्यौँ। मोबाइल बोकेपछि तपाईँले मोबाइलबाट लाइसेन्स देखाउन सक्नुहुन्छ। तपाईँको आइडी, नेसनल आइडी कार्ड देखाएपछि तपाईँका सबै कामहरू हुने हुन्छ। तपाईँ अब बैङ्कमा गएर खाता खोल्नलाई बैङ्क गइरहनु पर्दैन। तपाईँले चाहिँ के भन्छ त्यो आइडी कार्ड, उसको कार्ड लिनका लागि तपाईँ त्यहाँ गइरहनुपर्छ। पासपोर्ट अनलाइनबाट लिन सक्नुहुन्छ। वैदेशिक रोजगारमा जान चाहनुहुन्छ अनलाइनबाट काम गर्न सक्नुहुन्छ। इमिग्रेसनमा जानुहुन्छ अनलाइनबाट लिन सक्नुहुन्छ। हामीले नै सुरुवात गरेका हौँ। मालपोत, सुन्नुहोस् म भन्दैछु, व्यवहारमै भन्दैछु, व्यवहारमै हामीले अब बत्तीको पैसा, पानीको पैसा, तपाईँले चाहिँ टेलिफोनको पैसा तपाईँ लाइन लगाएर तिर्नु पर्दैन।
त्यो व्यवहारमा कारण भएको छ डाक्टर साहब। अनि मालपोतमा जानुहोस् त, त्यहाँ ठुलो चलखेल, त्यहाँ बिचौलियाहरूको प्रभाव।
म भन्दैछु मालपोतमा पनि अब हो यो क्रमशः हुने कुरा छन्।
नापीमा जानुहोस्, मालपोतमा जानुहोस्, जनताले कति दुःख भोगिरहेछन् हेरिरहनुहोस् न।
म भन्दैछु छैन, हाम्रै पालामा हामीले नयाँ सफ्टवेयर ल्याएर मालपोतमा पनि तपाईँको चाहिँ नापीमा पनि अनलाइन सिस्टम सुरुवात गरेका छौँ। ठाउँ ठाउँमा त्यो काम भएको छ, तर भ्रष्टाचारमा लिप्त भएका बिचौलिया तत्त्वहरूको चलखेल भएका ठाउँमा ती कुराहरू म भन्दैछु, ती ठाउँहरूमा कहिले बत्ती गएको छ भन्ने, कहिले सर्भर डाउन छ भनिदिने, कहिले आज इन्टरनेट कहाँबाट गयो आएन भन्ने, कहिले के छैन भनेर यसरी जनतालाई
सबभन्दा बढी भ्रष्टाचार त अहिले मालपोत र नापीमा हुन्छ। त्यो त कमिसन खानको लागि, भ्रष्टाचार गर्नको लागि कर्मचारीहरूले दुःख दिइरहेछन्।
म भन्दैछु त्यो गरिरहेको खबरहरू हामीले पनि पाएका छौँ। त्यसकारणले सम्बन्धित निकायहरूले, म आफै पनि अहिले सरकारमा नभए पनि म तपाईँ मार्फतै पनि के भन्न चाहन्छु भने तत्त ठाउँका ती निकायहरूले छिटोभन्दा छिटो जसरी हामीले यी अरू निकायमा हिजो व्याप्त भ्रष्टाचार र अनियमितताहरूलाई नियन्त्रण गर्नका लागि जे मतलब चाहिँ यो प्रविधिलाई प्रयोग गरेर डिजिटलाइज गरेर त्यो क्षेत्रलाई हामीले सुधारेका छौँ, त्यसै गरी अब यो जनस्तरमा सबैभन्दा बढी सरोकार राख्ने मालपोत, नापी अनि कर कार्यालयहरूमा पनि यसलाई प्रभावकारी हिसाबले मतलब चाहिँ त्यस्ता प्रविधिहरूको उपयोग गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सरकार त्योतर्फ उन्मुख भएको छ। यो सरकारले ल्याएको अघिल्लो बजेट होइन, अब यो सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, त्यसमाथि उभिएर एउटा बजेट ल्याउँदैछ।
होइन, नीति र कार्यक्रम पनि त राम्रो आएन।
किन आएन?
प्रतिपक्षले भनेको छ नयाँ कुरा छैन, पर्पोकाण्ड भयो, यो स्टनबाजी भयो, कर्मकाण्डी भयो।
होइन, प्रतिपक्षले चाहिँ अनि सुन्नुहोस् न, तपाईँलाई म भन्छु, प्रतिपक्षले राम्रो भनिदिएका भोलिपल्ट त प्रतिपक्ष नै रहेन नि ऋषिजी। प्रतिपक्षले राम्रो भनिदिए प्रतिपक्ष रह्यो ऊ, अनि उसले भन्छ भनेर अपेक्षा गर्नु। मैले भने नेकपा एमाले पाएको सिट कति, मत कति? 28-29 लाख। यो देशको मतलब चाहिँ मतदाता कति? 1 करोड चाहन्छन्। 70 लाखभन्दा बढी जनता त विपक्षमा भोट हालेका जनता छन् त। अनि हामीले सबैले समर्थन गरिदिउँ भन्ने अपेक्षा गर्नु त भएन नि।
अहिले त एमालेलाई भोट हालेका मान्छेले पनि विरोध गर्न थालिसके, प्रधानमन्त्रीको खुलेर आलोचना गर्न थालिसके, नारा लगाउन थालिसके, प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्न थालिसके सडकमा।
होइन, त्यस्तो होइन होइन, एमाले भोट हालेका मान्छेले भने होइन नि त्यो। एमालेलाई हिजो पनि सक्नुपर्छ भनेर, समाप्त पार्नुपर्छ भनेर एक्लै नसक्दाखेरि सबैसित मिलेर काम गर्दाखेरि नि एमालेलाई नसकेका मान्छेहरूले अहिले गर्न खोजेका हुन्।
है, तपाईँले त हेर्नु भएको छ, युवाहरू किन प्रधानमन्त्रीमाथि खनिएका छन्, युवाहरूले किन प्रधानमन्त्रीको आलोचना गरेका छन्, किन गाली गरेका छन्, किन उहाँको विरुद्ध नाराबाजी गरेका छन् सडकमा?
दुईवटा कुरा छ। एउटा कुरा के छ भने प्रायोजित ढङ्गले प्रधानमन्त्री अहिले के भयो भने सबैभन्दा लोकप्रिय, सबैभन्दा सक्षम चाहिँ को देखियो नेपालको राष्ट्रिय राजनीतिमा र दुनियाँले पनि पत्याएको नेता भन्दा केपी ओली।
कसरी उहाँ सक्षम, कसरी लोकप्रिय?
केपी ओली सुन्नुहोस्, तपाईँलाई एकदम मजाले मजाले मजाले, तर अब के भयो त भन्दा यसलाई मतलब एमालेका विरोधीहरूलाई के पर्यो भने यो नेतृत्वमा रहुन्जेली, यसलाई मतलब चाहिँ नेतृत्वमा कमान्डर राखुन्जेली त एमालेलाई परास्त गर्न त सकिँदो रहेछ।
सर्वे गर्नु भएको छ प्रधानमन्त्री कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जनताले के भनेका छन्?
त्यत्रो पार्टी फुटाएर माधव नेपाल, झलनाथ खनाल, वामदेव भनेको त एकचोटि त माधव नेपाल, झलनाथ खनाल, वामदेव भने एमाले, एमाले भने यिनीहरू भन्ने थियो नि त।
तिनीहरूलाई मतलब चाहिँ पार्टीबाट छुट्याएर अब एक्लै उनीहरू मात्रै होइन, उनीहरूलाई लगेर अरूका विपक्षी सबै पार्टीलाई एक ठाउँमा उभ्याएर अब एमाले समाप्त पारियो भन्दाखेरि पनि जनमतका हिसाबले त पहिलो पार्टी भएर आउँछ एमाले। सिट सङ्ख्यामा पनि झन्डै झन्डै उस्तै पहिलो पार्टी सरह पुगिसकेको छ। भनेपछि यसलाई समाप्त पार्न सकिँदैन भनेपछि अब के गर्ने त भन्दा यसको कमान्डर, यसको नेतालाई खुइलाइदिने, यसको नेताको चरित्र हत्या गरिदिने, यसको नेताको मतलब चाहिँ म भन्दैछु त्यही त चरित्र, म भन्दैछु असभ्य, म भन्दैछु असभ्य भाषा प्रयोग गरेर असभ्यता, कुसंस्कार, गलत संस्कार, संस्कृति कसैले प्रश्रय दिन्छ भने त्यसको र असत्य कुरामाथि उभिएर कसैले त्यो गरिरहन्छ भने त्यसको पछाडि लागिरहन सकिँदैन नि।
हेर्नुहोस् त सोसल मिडियामा प्रधानमन्त्रीको कति गाली भइरहेछ, कति विरोध भइरहेछ, हेर्न सक्नुहुन्छ देशको प्रधानमन्त्रीमाथि।
कतिपय बेला के हुन्छ भने हल्लाको भरमा पनि तपाईँ ऋतिक रोशनको काण्डमा 12 जना उहाँ त्यो के अरे इराकमा मान्छे मारिए भन्दाखेरि यहाँ कतिजना मान्छे मरेका थिए। त्योभन्दा कहिलेकाहीँ हेर्नुहोस् घटनाले मान्छे उद्वेलित भएर त्यतातिर जाने स्थिति बन्छ। जब सत्य कुरा, यथार्थ कुरा मान्छेले थाहा पाउँछ त्यसपछि मान्छे त्यो त होइन भन्ने कुरा बुझ्छ। हामीलाई पार्टी विभाजन हुँदा 77-78 सालमा अब एमाले सकियो, अब अरू पार्टी पनि एक भए, त्यसो हुँदा अब एमाले चाहिँ कुनै हिसाबले पनि जित्न सक्दैन भनेर भने होइन, परिणाम त भएन नि।
तर आज प्रचण्डले भन्नुभएको छ एमालेको अब पतन अवश्यभावी छ।
अब प्रचण्डले त्यो नभनिकन प्रचण्डको राजनीति नै अगाडि बढ्दैन त अनि के गर्ने?
प्रचण्डले अब एमाले होइन माओवादी 84मा एक नम्बरको पार्टी, उहाँको तर्क।
तथ्यले के भन्छ? प्रचण्डले 65 सालमा कति प्रतिशत मत पाउनु भएको थियो, 70 सालमा कति पाउनुभयो, 74 सालमा कति पाउनुभयो, 79 सालमा कति पाउनुभयो, बढोत्तरी छ कि घट्या छ भन्न त उहाँ 65देखि यही भनेर आउनुभयो होइन र? तपाईँले अहिले भने भाषा पहिलोपटक भने त होइन होला। अनि 65मा भन्दा 70मा किन घट्यो यस्तो भन्ने मान्छेको, 74मा झन् किन घट्यो, 79मा झन् तल किन गयो? त्यस हुनाले भनेर भए। अनि हिजो कति ठाउँमा चुनाव लड्नुभयो? 65मा सिराहा होइन त, 70मा कहाँबाट लड्नुभयो? चितवन होइन, काठमाडौँ कि कहाँ हो 70मा? अनि सिराहा हो, 70मा सिराहा, 65मा
70मा सिरा हो, 64मा काठमाडौँ र रोल्पा,
हो काठमाडौँ र रोल्पा, अनि तपाईँ सिराहा चितवन, अनि 74मा चितवन, अनि 79मा गोर्खा।
74मा चितवन।
जसको हालत आफै चुनाव जित्नका लागि त्यसरी हिँड्नुपर्ने छ, उसले चाहिँ भनेका कुरा चाहिँ तपाईँले अनि उसको तथ्यले के भन्छ भन्दा विगत 15 वर्षको तथ्य पल्टाउनु भयो भने 16 वर्षको उसको चाहिँ ग्राफ उहाँबाट तल गइसक्यो। अनि उसले भनेका कुरालाई लिएर तपाईँले यहाँ मलाई प्रश्न सोध्ने, अनि यो समय खर्च, यो समय किन खर्च?
होइन, आज तपाईँले हेर्नुहुन्न भने बालेन शाह प्रधानमन्त्रीको विरुद्ध उहाँले भण्डाफोर गरिरहनु भएको छ, रवि लामिछाने प्रधानमन्त्रीको विरुद्ध उहाँले भण्डाफोर गरिरहनु भएको छ, एमाले भ्रष्ट पार्टी हो भनेर भनिरहनु भएको छ, जेलमा बसेर पनि
उहाँहरू हाम्रो पार्टीमा हुनुहुन्न, विपक्षी पार्टीमा हुनुहुन्छ।
कुलमान घिसिङले भनिरहनु भएको छ एमाले अब यो देशको कुनै पनि क्षेत्रमा प्रगति गर्न सक्दैन भनेर तपाईँमाथि अट्याक भइरहेछ।
विपक्षी पार्टी हुनुहुन्छ, विपक्षी पार्टी सुन्नुहोस् न, विपक्षी पार्टीका नेताहरूले सत्ता,
दुर्गा प्रसाई त्यही भनिरहनु भएको छ एमालेलाई सिधाउनुपर्छ भनेर। सबै एक भयो त। अब राजावादीहरू आइसक्यो, फेरि हेर्नुहोस् आन्दोलन सुरु राजावादीहरूको।
तपाईँले जो जो नाम लिनुभएको छ उहाँहरू हाम्रो एमालेको पार्टीको होइन। उहाँहरूले हिजो पनि हामीलाई भोट दिनुभएको थिएन, हिजो पनि हामीलाई समर्थन गर्नुभएको थिएन र अहिले पनि अनि ठिक छ त, उहाँहरू त खुइल्याइरहेको हो त, उहाँहरू सक्दा त हामीलाई समाप्त पार्न लागेको मान्छे हो नि, नसकेर न उहाँहरू मतलब चाहिँ हो, नसकेर चिसो पानीले नुहायो, अहिले पनि गरिरहनुहुन्छ, परिणाम त्यतातिर जाँदैन, हुँदैन, यही हो।
होइन, एमालेलाई खुल्याउन त उहाँहरू त मैदानमा हुनुहुन्छ त। आज पार्टी अध्यक्ष र देशको प्रधानमन्त्रीमाथि प्रश्नै प्रश्न उठेको छ।
छैन विपक्षीले उठाएको प्रश्न हो,
मान्छेहरू वाक्क दिक्क भइसक्यो सरकारलाई हेरेर।
प्रायोजित ढङ्गले उठाइएको प्रश्न हो। सरकारले यो 8, 9 के अरे 10 महिनाको बिचमा, 9.5 महिनाको सरकारको बिचमा कुनै पनि देशलाई घाटा पर्ने अपराधी कुनै गतिविधि गरेको छैन, निर्णय गरेको छैन।
बिचौलियाहरूको प्रभाव बालुवाटारमा छ भनेर गगन थापाले भन्नुभयो।
बिचौला होइन, गगन थापाले समयानुकूल बोल्नुहुन्छ, उहाँले बोलिदिनु भयो होला, मलाई त्यसो भन्नु छैन, उहाँलाई नै बोलाएर सोध्नुहोस् किन बोल्नुभयो।
होइन, गगन थापाले सरकार विरुद्ध बोले होइन, डाक्टर राजन भट्टराई
म तपाईँलाई भन्दैछु, त्यही त किन बोल्नुभयो त्यो उहाँलाई नै सोध्नुहोस् न, त्यो उहाँको जवाफ त मैले दिने कुरो भएन नि त।
उहाँ त राजनीतिक संयन्त्रको सदस्य हो नि त।
म तपाईँलाई के भन्छु भने कुनै पनि निर्णय र कुनै पनि प्रक्रियामा त्यस्तो कुरा होइन, त्यो गलत कुरा हो। कसैले भन्यो भनेर त्यही कुरा सत्य हुँदैन, होइन। त्यसो भए हुनाले बिचौलियाको प्रभाव भनेन नि त गभर्नरमा चाहिँ अब ओहो ल ल ल ल ल भने आखिर आज मतलब चाहिँ गभर्नर त नहुने भयो त, त्यही राष्ट्र बैङ्कबाटै मतलब चाहिँ रिटायर हुन लागेको, तीको मतलब चाहिँ सबैले राम्रो भनेको, पढे लेखेको, विदेशबाट डिग्री मास्टर PhD गरेर आएको, त्यहाँ पनि राम्रो विभाग सम्हालेको मान्छे नै हुन लागे त भयो, चल्दो रहन्छ त। खोइ त बाहिर भनेको कुरा र सत्य कुरा एउटै छ
बाहिर त व्यापक रूपमा चर्चा थिए गभर्नर चाहिँ बिचौलियाहरूले बनाउने भयो, दीपक भट्टले बनाउनु भयो आफ्नो मान्छे भनेर।
हो, त्यही त। अनि त्यस्ता चर्चा गर्नेहरूको कुरा पत्याएर त अनि जानु सत्य परिणामले त किन बाध्य हुनु?
त्यसमा गुणाकर भट्टलाई तपाईँले गभर्नर बनाउन बाध्य हुनुभयो।
बाध्यको कुरै भएन यो। तपाईँलाई के थाहा छ भने हामी संयुक्त सरकारमा छौँ। संयुक्त सरकारमा कहिलेकाहीँ फरक फरक धारणा आउँछ। एउटै धारणा एउटै पार्टीको त एउटै धारणा बनाउन नसकेर ऊ पार्टीहरूका अनेक धारणाहरू बाहिर आइरहेछन्, पार्टी नेतै पछिका धारणा भने दुईवटा पार्टीको सरकार भएको बेलामा कहिले कहिले फरक धारणा आए, तर एउटा लेभल म्याचुरिटी लिडरसिपमा के आइसकेको छ भने यस्ता सानातिना डिफ्रेन्सेसहरूलाई बसेर समाधान गरेर निचोड एउटै निचोड बनाएर समाधान दिने गरी अगाडि बढ्ने कङ्ग्रेस र एमालेको
होइन। सरकारमा त धेरै आरोप थियो त, गभर्नर नियुक्ति गर्न नसक्ने सरकार, असफल सरकार, काङ्ग्रेस एमाले गठबन्धन भनेर धेरै आरोप तपाईँले खेप्नुभयो नि। आज गभर्नर नियुक्ति गर्दै हुन्छ, एक महिना पहिला गर्दा भए के हुन्थ्यो?
होइन, यस्तो हुन्छ, त्यसको लागि समय अलिकति एक महिना
डाक्टर राजन भट्टराई होइन, तत्कालै काम गर्नुपर्छ।
सुन्नुहोस्, एक महिना ढिला धेरैचोटि भएको छ। अहिले भएको कुरालाई अलि बढी विपक्षीले हाइसाउन्डिङ गरे, किनभने उनीहरूसित अरू विषय थिएन, अरू विषय नभएको हुनाले यो विषय उठाएर गरे। एक महिना ढिला पहिला पनि हुन्थ्यो।
शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा अब दरार छैन, मतभेद छैन।
उहाँले भन्नुभएको छ, तपाईँ चाहिँ मैले भन्नै पर्दैन, शेरबहादुरजीले बोलिरहनु भएको छ, सभापतिले, मेरो पार्टीको प्रधानमन्त्रीले बोलिरहनु भएको छ। यो त बिचमा धमिल्याएर अल्मल्याएर आफ्नो रोटी सेक्ने, आफ्नो स्वार्थपूर्ति गर्नका लागि केही मान्छेहरू यो व्यवस्थाका विरोधीहरूले, संविधानका विरोधीहरूले उछाल्छन्। अनि विपक्षीको त धर्मै भयो, यो कोलिसन राम्रोसित जाँदा त आफ्नो भविष्य भएन नि त विपक्षीको त। त्यसो हुनाले यसलाई अप्ठ्यारो पारौँ भन्ने, अब उनीहरूले भनेका आधारमा उनीहरूको नीति अनुसार उनीहरूका निर्णय, उनीहरूले लगाएका आरोपसित पछ्याएर जाने हो भने हामी कहाँ पुग्छौँ होला, कल्पना गर्नुहोस् त। त्यहीँ पुग्नु पऱ्यो नि त। तिनै पार्टी अहिले जो खस्किँदैछन्, कमजोर भइरहेका छन्, तिनैको ठाउँमा गइएन। त्यस कारण त्यस्तो होइन।
काङ्ग्रेस एमाले गठबन्धन पुरा अवधि जान्छ। मन्त्रीहरूको पर्फर्मेन्स त भएन नि त, खोइ त एक्सन, खोइ त काम, खोइ त परिणाम, डेलिभरी खोइ
मन्त्रीहरूको ठिक छ, म तपाईँलाई भन्छु मन्त्रीहरूको पर्फर्मेन्स होइन, सबैका बारेमा त्यसो नभनौँ, म एउटै बास्केटमा राखेर कुरा गर्ने पक्षमा छैन सबैलाई। तर एक वर्ष भएपछि मन्त्रीहरूको बारेमा उहाँहरूको कामको पर्फर्मेन्सको समीक्षा गर्नुपर्छ, त्यो हुन्छ भन्ने लाग्छ।
असार महिनामा अब धेरै मन्त्री हट्छन्
होइन, अब के हुन्छ त्यो अर्को कुरा हो, तर त्यति एक वर्ष पुगेपछि स्वाभाविक रूपमा एउटा समय हो समीक्षा गर्ने।
अब विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने एमाले 11औं महाधिवेशनमा, एमाले भित्र त बहस सुरु भइसक्यो
त्यस्तो केही छैन। एमाले भित्र बहस
एमालेका नेताले भनिसके केपी शर्मा ओली होइन अब विद्या भण्डारी एमालेको अध्यक्ष।
केही केही मान्छेले भनेको बजारमा भनेको मैले सुनेको छु, अहिलेसम्म पार्टीले त्यसमा आधिकारिक कुनै धारणा
सम्भावना के छ? तपाईँ विद्यादेवी भण्डारीसँग पनि निकट भएर काम गरेको मान्छे, ठ्याक्क भन्नुहोस्।
निकट भएर काम गरेको छु। उहाँ राष्ट्रपति भइसक्नु भएको अत्यन्त म्याच्योर मान्छे हुनुहुन्छ। देशको लागि उहाँले धेरै बेलामा अत्यन्त सुविचारित हिसाबले निर्णयमा पुग्नु भएको छ। अहिले उठेका विषयका उहाँकै बारेमा उठेका विषयमा पनि उहाँले अत्यन्त सुविचारित हिसाबले, म्याच्योर हिसाबले आफ्नो भूमिका र निर्णय दिनुहुनेछ।
त्यसो केपी शर्मा ओलीको विकल्प छैन एमालेमा अहिले।
यो हामीले 84 तपाईँलाई एउटा कुरा म भनौँ, यो कुरा तपाईँ प्रष्ट हुनुहोस्।
11औं महाधिवेशन।
2084 को निर्वाचनमा हामी कसको नेतृत्वमा जान्छौँ भन्दा केपी शर्मा ओलीको नेतृत्वमा जान्छौँ भनेर हामीले निर्णय गरिसकेका छौँ।
त्यो निर्णयबाट एमाले ब्याक हुँदैन।
ब्याक हुँदैन। अहिलेसम्म अफिसियल्ली अर्को निर्णय नहुन्जेली त्यही निर्णय हो भन्ने मैले मान्नुपर्छ र त्यही निर्णय हो भन्ने कुरा बुझ्नुपर्छ।
प्रचण्डसँग एकता हुँदैन अहिले, माधव नेपालसँग वामदेव गौतमसँग, झलनाथ खनालसँग।
अहिले हुँदैन। हुँदैन, अहिले व्यक्तिको कुरा नगर्नुहोस्। अहिले के हुन्छ भने हाम्रो पार्टीमा आउनका लागि सबैलाई हामीले ढोका खुला गरेका छौँ, तर पार्टीगत हिसाबले एकताको कुरा अगाडि बढेको छैन।
यो अन्तिम प्रश्न, राजनीतिक संयन्त्रको औचित्य छ?
राजनीतिक संयन्त्रको
न छलफल हुन्छ न निकास निकाल्छन्।
खास खास बेलामा खास खास कुराका लागि
यसको औचित्य सकियो नि त, अल्पत्र पऱ्यो नि त उच्च राजनीतिक न बैठक हुन्छ।
होइन, अल्पत्र सुन्नु खास खास बेलामा
गगन थापा जानुहुन्न, पूर्णबहादुर खड्का जानुहुन्न।
होइन, पूर्णबहादुर खड्का त बिरामी भएर नजानु भएको हो, त्यसलाई मतलब चाहिँ फेरि अब हाम्रो के छ भने विषय केही नभएपछि त्यो उछाल्ने कुरा हुन्छ। पूर्णबहादुर खड्का त्यति बेला बिमारी अपरेसन गरेको थियो उहाँको, त्यस कारणले रेस्टमा हुनुहुन्थ्यो, जानु भएन। जहाँसम्म राजनीतिक संयन्त्रले नै सरकार चलाउने जस्तो गरी राजनीतिक संयन्त्रको बैठक बसिरहने कुरो हुँदैन। राजनीतिक संयन्त्रले खास खास विषयहरू उठ्दाखेरि त्यसको समाधान दिने गरी बैठक बस्नुपर्छ।
Thank you so much doctor Rajan.
धन्यवाद तपाईँलाई,
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.